समूह बनाउने, युवा संघ काङ्ग्रेस के के हो केही नभन्ने। अब युवा संघ, नेवी संघ, काङ्ग्रेस, एमाले सब एक ठाउँमा बस्ने, आउँदो फागुनको चुनावमा देखाउने यिनीहरूलाई। ठिक छ ल, भ्रष्टाचार गरेको छ भने त राज्यले जफत गर त, छानबिन गर। हिजो राणाहरूको हामीले दरबारै अधिग्रहण गरे होइन र? हिजो ललिता निवास भनेर पञ्चेहरूको अधिग्रहण गरे होइन र? आज ललिता निवास भनेर राज्यको सम्पत्ति भएन? राष्ट्रिय सम्पत्तिलाई ध्वस्त पार्ने, व्यक्तिको घर पनि त अधिग्रहण गर्न पाइन्छ नि, व्यक्तिको घर जलाउन पाइन्छ, सिंहदरबार जलाउन पाइन्छ, अख्तियार जलाउन पाइन्छ। सर्वदरबार किन जलाएको? सदन किन जलाएको? 14,000 मान्छेले जेलबाट किन भगाएको? कसले भगाएको? रविजी जेलबाट हतकडी खोलेर प्रधानमन्त्री हुन निस्क्यो होइन? भयो त प्रधानमन्त्री। अनि बालनको सल्लाहकार अहिले गृहमन्त्री, अनि बुढापाकाले खायो भन्नु होइन? अनि अहिले ठुली आमै कति जेठी त? हाम्रो केपी भन्दा एक वर्ष जेठी होइन? केपी बा बुढा भयो भनेर हटाएर सुशीला कार्की एक वर्ष जेठी ठुली आमाले बनाएको होइन? अब बनाउँछिन् नि ठुली आमाले बाटो, बनाउँछिन् नि ठुलो आमाले वडा, सिंहदरबार बनाउँछिन् नि त। केपी ओलीले हामीले त धराएर बनायौँ, लुम्बिनी र चाहिँ पोखरा एयरपोर्ट बनायौँ, थानकोट सुरुङ मार्ग बनायौँ, बालकोट र बालकोटदेखि गुन्डुदेखि ठिमीदेखि भक्तपुरको अधिकांश बाटो कहीँ छ पिच हुन बाँकी। अब के गर्ने? अब सुशीला दिदीले आएर यहाँ सुनको लेपन लाउने?